वर्ल्ड कप दौरान, वर्ल्ड कप पछि पनि टी20 आईमा त्यति नराम्रो छैन। 2026मा T20 I world cup इन्डियामा छ, अस्ति अमेरिकामा र वेस्ट इन्डिजमा भयो, 26मा छ, त्यसलाई क्वालिफाई राउन्ड भन्छ। अर्को वर्ष 25मै हुन्छ, त्यसमा तिनवटा स्पट, तिनवटा सिट छ एसियाबाट। लगायत भर्खर अन्डर 19 गर्ल्सहरूले, नानीहरूले चाहिँ विश्वकप क्वालिफाई गरेको छ। अनि अर्कै वर्ष वुमन्स वर्ल्ड कपको लागि पनि हामी तयारी गर्दैछौँ, सिनियरको लागि पनि अहिलेदेखि नै तयारी गर्दैछु। त्यो पनि अन्डर 19 बोइजको वर्ल्ड कप हामीले खेल्यौँ, 8वटा खेल्यौँ, तर अहिले क्वालिफाई हामी नेपालमै छ। इन्सपेक्सन अहिले प्रारम्भ के हो त पोखरामा क्यान बोर्डले, क्यान प्रेसिडेन्टले जहाँ पनि हामी पोखरा ग्राउन्ड र पूर्वाधार जो भित्रीको पूर्वाधार छ, प्राविधिक कुरा आइसिसीले सपोर्ट गर्ने होइन, क्यानले गर्ने कुरामा हामी ग्राउन्ड इक्विपमेन्टको कुरा होला, ग्राउन्डमा चाहिने आवश्यक जनशक्तिको कुरा हो, त्यो वर्ल्ड क्लास पिच हो होइन, अनि अन्य सबै कुरा त्यो सानो सानो कुरा त क्यानले गर्न सक्छ। आइसिसीले पनि स्पेसली वर्ल्ड कपको पूर्वाधार भनेर उनीहरूले पैसा दिँदैन, छैन, उनीहरूले दिँदैन। किनभने हरेक कन्ट्रीलाई आइसिसीले के गरिरहेको छ भने तेरो सरकारले तँलाई सहयोग गर्दैन भनेपछि तेरो देशमा क्रिकेट कसरी फर्स्ट आउँछ? कमसेकम पूर्वाधार तेरो सरकारले बनायो भने एभ्रिथिङ एक्टिभिटीको लागि आइसिसी ओपन छ। अब सरकारले चाहिँ के नगरिदिने, आइसिसीले चाहिँ सबै खन्याएर दिने होइन, उसले दिने रेगुलर फन्ड जो हाम्रो स्कोर कार्ड ग्रान्ट हामीले पाउने पर्फर्मेन्सको आधारमा र रेगुलर अनुदानमा जो नेपाली क्रिकेटलाई रन गर्छ, विश्वकपसम्म पुर्याएको छ होइन, अन्डर 19 विश्वकपसम्म पुर्याएको छ, एसिया कप खेल्यौँ, अझै विश्वकप पुर्याउँछ। गर्ल्सहरूको विश्वकपको लागि हामी कुनै कसर बाँकी राख्दैनौँ, मैले भनिरहेको छु होइन। यो एक्टिभिटी गर्ने भनेको क्यानले by because of support from ICC, also ACC। एसिसीले last time चाहिँ लास्ट इयर चाहिँ हामीलाई धेरै ह्युज सपोर्ट गरेको छ एसिसी। तर पूर्वाधारको सवालमा कमसेकम बेसिक कुरा मैले भने चौर मात्रै त हामी बनाइहाल्छौँ नि, किन यो मेयर साहबलाई भन्छौँ, किन के अरे मन्त्रीजीलाई भन्छौँ, त वर्ल्ड क्लासै हुन्छ, टिभीमा बनाएकै छ, मूलपानी बनाएकै छ, पिचहरू हामी देशभरि बनाउँदैछौँ, देशभरि सातवटै प्रोभिन्समा वर्ल्ड क्लास पिचहरू हामीसँग स्पेसलिस्ट क्युरेटर फ्रम बङ्गलादेश, उहाँलाई 2 वर्षको लागि हामीले ल्याएका छौँ। उहाँले चाहिँ देशभरि वर्ल्ड क्लास पिचहरू बनाउँदै हुनुहुन्छ। त्यो एउटा सामान्य कुरा भयो, ग्रास कटरदेखि लिएर रोलरदेखि लिएर डोरीदेखि लिएर त्यो बोर्डदेखि लिएर बाँकी चाहिँ वर्ल्ड क्लास वर्ल्ड कपको लागि चाहिने पेभिलियन होइन, चेन्जिङ रुम होइन, ड्रेसिङ रुम, एक्सेस रोडहरू होइन, भनौँ न अन्य त्यो फेसिलिटी देखिनु पनि पऱ्यो। दर्शक भिभिआइपी आउँछ, आइसिसीको मान्छे आउँछ, अरू आउँछ, देशको नेताहरूले भिभिआइपीहरूलाई चाहिँ त्यस्तो खालको कुराहरू त गभर्मेन्टले गर्न सक्छ कि सक्दैन होइन। किन?
And before I was listening to Chaturji and the enthusiasm from yesterday meeting the respected Excellency Mayor and Excellency Minister. This guy is like advocating for Pokhara for many, many years. He says the best ground is in Pokhara, best ground is in Pokhara. And we came here just because of Can and Chaturji. Chaturji is a big fan of Pokhara Cricket Ground. Since it is allotted to Nepal, and they're jointly hosting with Bangladesh. So I'm always in touch with Can and also Chaturji, and we've got three agendas for this event. Number one is that when you have an event, don't participate only for the event. You try to win the event. So if you want to win the event, you need to have a very strong, high performance, strong competitiveness in country so that your national team, your under 19 team can play well. So number one target is to play well in the under 19 Women's World Cup, where you can playing at in.
Ajay भाइ गण्डकी प्रदेश क्रिकेट सङ्घको अध्यक्ष हुनुहुन्छ, आइसिसीबाट पाउनुभएको आइसिसी सिनियर म्यानेजरको रूपमा रोहित पोदार अनि आइसिसी डेभलपमेन्ट म्यानेजर एसिया अमिन। कति छ त इन्टरनेसनल म्याच गर्दाखेरि त 400-500 5 स्टार कोठा चाहिन्छ नि भन्दाखेरि 125 मात्रै छ भन्ने पनि सुने होइन। होला, हुनसक्छ मेबी यो कसरी यो चाहिँ क्रिकेटको भनौँ न ग्रोथ सँगसँगै हामी चाहिँ आर्थिक रूपले कसरी यो देशको अर्थव्यवस्था मजबुत बनाउन सक्छौँ अब भन्ने कुरा पनि छलफलको लागि यो कुरा छ। बाँकी अब क्रिकेट सङ्घले नेपाल प्रिमियर लिग गरिराखेको छ होइन, अर्को यो हाम्रो होइन, यो चाहिँ एउटा हाम्रो मोस्ट चाहिँ भनौँ न प्रतीक्षाको प्रेस्टिजियस टुर्नामेन्ट हो। त्यसले चाहिँ कमसेकम खेलाडीलाई चाहिँ आत्मनिर्भर बनाउने।
ICC, as Rohit has mentioned about the facilities, ICC is look for ICC standard facilities where all the aspect covers, like the world-class wicket, world-class outfield, world-class facilities, dressing room, access to the ground, broadcasters support, media support, plus the accommodation. So ICC has a set of standard. ICC will follow that standard, and ICC will push to have those. Otherwise, it will be disqualified. So we have to support CAN to make up to that. And the third important target for this event is to keep this legacy. So once you have hosting under 19, then under 19 World Cup, you should look for boys under 19 World Cup. In the future, maybe senior World Cup. So if one venue once you have, look for another one venue in Pokhara. So once you have two venues, then you can host ICC, ACC regular events. Once you have three grounds, then you can host bigger events. So this is just a start with three targets. So I think CAN has been very, very proactive. The Regional Cricket Association is very proactive, and we are very lucky. Our senior manager for services, Mr. Rohit Poddar, is here. So he'll go back and report very positively about Nepal. So altogether, we are in a very good shape, and we are working as not as a partner, as a friend with Nepal Cricket Association. And we really appreciate your interest and your enthusiasm.
पोखराको विषयलाई लिएर आशावादी हुनु पर्यो। अब नेगेटिभतिर जानुभन्दा पनि आशावादी हुनु पर्यो। लिएका छौँ। फेरि आज पनि एक चरणमा केन्द्रीय मन्त्रीसँग मिटिङ छ, त्यसपछि अरू कुराको पनि मिटिङ छ। त्यो उहाँले के गर्नुहुन्छ, यो अलिकति ग्राउन्डको कन्ट्रोभर्सी चाहिँ सङ्घीय सरकारको मातहत प्रदेश सरकारले लगानी कसरी कुन रूपले गर्ने या मेयर साहबले के गर्ने भन्ने अलिअलि चलिरहेको छ। यो नेपालको कानुनहरूले गर्दाखेरि अलिकति कन्ट्रोभर्सी छ। यसलाई चाहिँ कसरी सर्ट आउट गर्ने भनेर यसलाई हाई लेभलमै कुरा गर्नुपर्ने हुनाले यसबारे हामी पहल गरिरहेको छौँ। क्यानले इनिसिएटिभ लिएको होइन, क्यानले होइन, नत्र अब ग्राउन्ड बनाउने त तिलोत्तमामै ग्राउन्ड बन्छ, फ्लड लाइट सहितको ग्राउन्ड मार्चमा ह्यान्डओभर गर्दैछ क्यानलाई ल लिजमा लिएर चलाइदियो भनेर। फ्लड लाइट सहितको तिलोत्तमा इन्डिभिजुअली विनोद कुँवरले होइन, दर्शक दीर्घा पनि बन्ने भइसक्यो, भिआइपी पनि बनाइसक्यो, प्यारापेट पनि सबै एभ्रिथिङ फ्लड लाइट समेतको एकजनाले दिइरहेछ। गर्न त्यहाँ पनि सकिएला नि, सकिँदैन होइन। मैले भन्न खोजेको ग्राउन्डको कमी हुँदैन होइन। हामी मूलपानीमा दुईवटा ठाउँमा पनि वर्ल्ड कप गर्न सक्छौँ, टियु र मूलपानीमा गर्न सक्छौँ। तर त्यो क्यानको भयो, सक्दै सकेन भने हामीले वर्ल्ड कप नेपालबाट बाहिर जान्न, हामी फुल इफोर्ट लगाएर नेपालमा गर्छौँ। तर Pokhara second priority, first Kathmandu TU, second Pokhara भन्ने कुरालाई चाहिँ तपाईँहरूले पार लगाउनु पर्ने कुरा हो कि अब क्यानको हातमा के पनि छैन है
बसेर भन्दै।
भनेर पनि उहाँ बुझ्न आउनुभएको। र हिजो सौभाग्यले हामीले माननीय मन्त्री, खेलकुद मन्त्री, सामाजिक विकास मन्त्रीज्यू र यही महानगरको मेयर साहबलाई पनि एउटा भेटेर उहाँ स्पष्ट कुरा हामी त राखे, पहिला पनि कन्टिन्युसली can board या गण्डकी बोर्ड या जिल्ला बोर्ड जिल्लाले राखेको थियो, यहाँहरूले पनि राखिरहनु भएको छ। तर उहाँ आइसिसीले स्पष्ट के भन्यो भने बेसिक फेज वानको पूर्वाधार, बेसिक पूर्वाधार नहुन्जेलसम्म गाह्रो छ होइन। बेसिक पूर्वाधार केही पनि छैन, चौर हो त्यो। आजको अहिले आजको जुन छ हामीले अन्त साग पनि गऱ्यौँ, मञ्च गऱ्यौँ, एउटा टेम्पोररी गऱ्यौँ, त्यो एउटा चौर हो। त्यो चौरमा चाहिँ वर्ल्ड कप गर्न सकिँदैन। त्यस कारणले अझै पनि टाइम छ, अराउन्ड 18 महिना 19 महिना भनौँ न, ल 20 महिना बढीमा सबै फाइनलाइज गर्न 20 महिनै टाइम छ भने त्यो सक्ने नसक्ने के हुने भन्ने कुरा अब प्रेसर त क्यानलाई हो, जिम्मेवारी त क्यानको हो होइन। क्यान त्यही त यहाँ नसक्ने भएपछि हामी काठमाडौँ दुईवटा ग्राउन्डमा गरौँला या अन्य कुनै ठाउँमा गरौँ, त्यो आफ्नो ठाउँमा छ। तर यहाँ के हुनसक्छ भने उहाँहरूले पनि एकदम स्पेसिफिक रूपमा चाहिँ कुरा राख्नुभयो मन्त्रीज्यूसँग अनि हाम्रो मेयर साहबसँग, महानगरको उहाँहरूले पनि कमिटमेन्ट चाहिँ एकदमै बेटर कमिटमेन्ट, एकदमै चाहिँ एसुरेन्स गर्नुभएको छ कि will do, हामी चाहिँ एकदमै समयमा गर्छौँ भन्ने खालको छ। अब सिस्टमले कति चाहिँ नेपालको सिस्टमले कति त्यसलाई इम्प्लिमेन्ट गर्छ I don't know होइन, तर पनि यो गर्नुपर्छ भन्ने खालको एउटा वातावरण बनाउनु पऱ्यो भनेर आयो। त्यही सिलसिलामा त्यो मात्रै उहाँको एजेन्डा होइन, एउटा त्यो एजेन्डा, धेरै एजेन्डा छन्। How to grow cricket, नेपाललाई अझै क्रिकेटलाई कति माथि कसरी माथि पुर्याउने भन्ने कि उहाँहरूले त्यस्तो प्याकेजहरू लिएर क्यानसँग छलफल गर्न आउनुभएको। यो पोखरा चाहिँ त्यहीको एउटा पार्ट भएको हुनाले उहाँहरूलाई चाहिँ नि आएको बेलामा होइन, आएको बेलामा यहाँको स्थानीय खेलकुदको मिडिया साथीहरूलाई उहाँहरूको पनि के कुरा उहाँले राख्यो, गभर्मेन्टसँगको सेयरिङ के भएको छ होइन, सम्भावना उहाँले के देख्नु भएको छ होइन, उहाँसँग जाने रहेछौँ। अफगानलाई हराएर अफगानिस्तान हामीसँग लड्न आएर फेरि त्यो जटिल बनिएको छ। यो एउटा कुरा मात्रै, फेरि अफगानिस्तान सधैँ बलियो हुन्छ या सधैँ हामी कमजोर हुन्छ भन्ने होइन।
होइन। यी कुराले गर्दाखेरि नेपाली क्रिकेटलाई चाहिँ होइन अब जितेर पनि एउटा क्रेज बढ्छ, जितेर हामी लास्टमा देखिने भने क्रिकेट जित्नु पर्यो, हो कि होइन? जति राम्रो खेल्यो भनेपछि जित्ने ठाउँमा जित्दै जित्दै हार्दै गयो भनेपछि क्रिकेट राम्रो भएर के गर्ने, हो कि होइन? त्यस कारण जित्नु पनि पर्छ भन्ने अब यो अन्तिम चाहिँ सबैको चाहना भएको हुनाले यी समसामयिक कुराहरू समेत क्रिकेट सङ्घका कुराहरूको बारे र यो नेपाल प्रिमियर लिगको पूर्व सन्ध्यामा चाहिँ अब यहाँलाई थाहा छ 15 गते 30 तारिक नोभेम्बर 30बाट नेपाल प्रिमियर लिग सुरु भइरहेको थियो। त्यसको पूर्व सन्ध्यामा आइसिसीको विभिन्न इन्टरनल एजेन्डाहरू, क्यानसँगको छलफलहरू, वर्कसपहरू हामी भोलि पर्सि छ त्यो हाम्रो, र विभिन्न एजेन्डामध्ये एउटा एजेन्डा चाहिँ 2027 चाहिँ वर्ल्ड कप जुन चाहिँ हामी को होस्ट गर्दैछौँ अन्डर 19 गर्ल्सहरू हो, बङ्गलादेशसँग मिलेर को होस्ट गर्दै गर्दाखेरि हामी अहिले चाहिँ हामी के अरे ग्लोबली एसिया क्वालिफायर जितेर हामी वर्ल्ड कप क्वालिफाई गरेका छौँ। तर त्यो बेला चाहिँ हामी को होस्टको रूपमा मेबी डाइरेक्टली हामी चाहिँ सहभागिता जनाउन पाउँछौँ। त्यो एउटा छ त्यो, किनभने टप 10मा बङ्गलादेश आयो भने we are directly qualify होइन, त्यस कारणले टप 10मा छँदैछ भने त्यस कारणले हामी आशा गरौँ कि डाइरेक्ट क्वालिफाई कन्टिन्यू दुईवटा वर्ल्ड कप हामी खेल्दैछौँ र आयोजना पनि गर्दैछौँ। तर आयोजना गर्दै गर्दाखेरि आइसिसीले हामीलाई झन्डै 3 वर्ष अगाडि यो म्यान्डेट दिएको, आज होइन 3 वर्ष अगाडि मेरो पहिलो कार्यकालमा म्यान्डेट दिएर निर्णय गरेर आइसिसीले चाहिँ नेपाललाई दिने भनेपछि त्यो बेलादेखि हामीले सबै तहको सरकार, खास केन्द्रीय सरकार र अन्य प्रादेशिक र सरकारहरूलाई पनि र लोकल गभर्मेन्ट, जस्तै भरतपुर महानगर एउटा लोकल गभर्मेन्ट, उहाँहरूसँग कुरा गर्दै गर्दाखेरि हामीसँग एउटा भेन्यू छ, कसैले सहयोग गरे पनि नगरे पनि टियु मैदानलाई चाहिँ हामी वर्ल्ड कपको भेन्यू हामी बनाउन सक्छौँ। क्यानको आफ्नो क्षमता छ, किनभने त्यसमा थोरो लगानी छ, स्टाफ छ, हामीसँग त्यहाँ लगानी गर्ने आधार पनि छ। तर मूलपानीमा अब के नभयो भने मूलपानीको हाम्रो माथिल्लो मैदान पनि हामी वर्ल्ड कपको लागि हामी प्रिपेयर गर्न सक्छौँ, दुईवटा कुरा छ। तर नेपाल क्रिकेट भनेको काठमाडौँ मात्रै होइन, काठमाडौँ राजधानी हो, क्रिकेटको हेडक्वार्टर हो, बट क्रिकेट चाहिँ देशभरि फैलिनुपर्छ। त्यही किसिमले वर्ल्ड कप जस्ता इभेन्टहरू या भनौँ न कुनै बाइलेटरल ठुलो इभेन्टहरू बाहिर काठमाडौँबाट बाहिर गयो भने लेकिन सकारात्मक रूपमा क्रिकेट त बढ्छ, क्रिकेटको क्रेज बढ्छ, नेपाल क्रिकेट माथि जान्छ। त्यसले मात्रै होइन कि यो गतिविधिले गर्दाखेरि देशको इकोनोमी, अर्थव्यवस्था चाहिँ क्रिकेटले बलियो बनाउन सक्छ भन्ने कुरा यो नेपाली भनौँ न राजनीतिक दलहरूलाई, सरकारलाई, राजनेताहरूलाई बुझाउनु जरुरी छ भन्ने कुरा। त्यसबाट चाहिँ एकदमै चाहिँ एक्टिभिटी भइराख्यो भनेपछि इकोनोमीमा मल्टिप्लाई हुन्छ भन्ने कुरा बुझ। राम्रो भेन्यू काठमाडौँ र पोखरा हुन्छ भन्ने व्यक्तिगत म अध्यक्ष हैसियतले म भनिरहेको छु होइन। र सबैले नेपाल क्रिकेटले नै होइन, नेपाल क्रिकेट सोसाइटीले नै एउटा सोचेको कि पोखरा हुन पायो भने कमसेकम दुईवटा भेन्यू आइसिसीको म्यान्डेटरी हो, मिनिमम 2 भेन्यू भनेको छ, अब 3टा 4वटा नै हुनसक्छ। अब हामी दुइटैमै हेरौँ त अहिले होइन, पोखरालाई गर्ने गरेर त्यही सिलसिलामा एउटा एजेन्डा उहाँहरू आउने एउटा एजेन्डा त्यो पनि हो। अरू एजेन्डा हाम्रो छँदैछ। एक दिन हामी भोलि काठमाडौँ हामी
From an ICC point of view, ICC provides funds from its distributions, which members get as per their performance in the previous years. What we provide is the technical support that is required in terms of what needs to go into the ground, what kind of facility it has to be. So all support from that point of view, ICC is willing and is committed to provide to the association. And we've been working with CAN for the last few years, ever since the World Cup has been allotted to them.
Agenda नै बन्न सुरु भएपछि लबिङ भने त्यही त हो नि होइन। तपाईँ नगर्ने भनेर ठाउँ ठाउँमा चितवनको मेयरले कमिटमेन्ट गरेको छ। म 6 महिना अगाडि ग्राउन्ड प्रिपेयर गरेर म दिन्छु भनेर कमिटमेन्ट गरेको छ होइन। ग्राउन्ड वर्ल्ड क्लास स्टेडियम बनाउँछ भनेर कमिटमेन्ट गरेको छ। आखिर हामीले भनेको के भने चितवन पनि एउटा बेटर भेन्यू हो होइन। जुन खालको एक्टिभिटी यहाँ पोखरामा हुनुपर्थ्यो त्यो हुनका लागि क्यान आफै हामी उत्साहित छौँ कि प्रोभिन्स आफै उत्साहित छ। यहाँको चाहिँ सरकारले, यहाँको चाहिँ लोकल गभर्मेन्टले यसलाई चाहिँ अलिकति होइन सिरियसली सोच्ने बेला आएको छ। समय 2 वर्ष छैन, बढीमा 20 महिना हो।
Thank you to Cricket Association of Nepal for hosting us here. We did go to the ground yesterday in Pokhara, and we met the mayor and the minister as well. The ground is, it is in okay shape now, but a lot of work needs to go into it ahead of the 27 World Cup. We are very energized by the fact that the minister and the mayor was very positive about the fact that the government is supporting the construction and development of the stadium there. The association is doing a great amount of work in providing whatever is needed. The provincial president has also shown a lot of proactiveness in this. So I understand that the government is absolutely aligned to build that ground into a world-class facility, and possibly we'll get the World Cup here in 2027. And work related to that, and I can only speak about it.
कपको लागि फेसिलिटिजहरू होइन, मैले भनेको यो 40,000को, 25,000को, 20,000को दर्शक दीर्घा चाहिन्न कि होइन।
Just one example with Chaturji, just example. Last year, why you are talking about world class or ICC standard stadium? Because when you played against UAE, that semi-final match in Mulpali last year for the World Cup qualifier, I was counting around 30 wheelchair people. They came and support Nepal team, and the access was very bad because the road was uneven. Then I reported to ICC, my general manager William Glenn, right? He said, no, no, next time you make sure when Nepal makes the stadium, there should be a wheelchair access because they are our supporters. So this is why you would call about the standard, ICC standard.
जस्तो कि तपाईँले हिजो।
And work related to that, and I can only speak about it.
र पोखराको विश्वकपको सम्भावना बारेमा यहाँ ल्याएका हौँ। अहिले उहाँले कुरा राख्नुहुन्छ यो बारेमा।
With all the work that they are doing around building cricket in Pokhara, I'm very confident that it should happen in here. But it is subject to facility. There's a lot of work to be done, but the government has shown a great amount of initiative basis whatever conversations we had yesterday.